वरिपरि सामुन्ने देखिने सेता हिमाल, चिटिक्क परेका घर, ढुङ्गा बिछ्याइएका सफा गोरेटो बाटो। लमजुङकै सबैभन्दा उचाइमा रहेको घनपोखरा गाउँ आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि आकर्षक गन्तव्य बनेको छ। सार्क नमुना पर्यटकीय घले गाउँ हुँदै पुगिने मर्स्याङदी गाउँपालिका वडा नम्बर 1 घनपोखरामा पर्यटकहरूको आकर्षण बढ्न थालेपछि स्थानीय थप उत्साहित भएका छन्। पर्यटन वर्षको रौनक बढेसँगै घनपोखराको होमस्टेमा पनि आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण बढेको छ।
पोहोरभन्दा पनि अहिलेको साल नै बढी मात्रामा आए पाहुना। अहिले भन्नुपर्दा पाहुना लगभग त्यस्तै 2000 जति पाहुना आइसक्यो होला। खुसी नै एकदम पाहुना आएको पाहुनाहरू एकदम खुसी नै लागिरहेको छ यो दृश्यहरू देख्दाखेरि।
मनमोहक प्राकृतिक छटा र गुरुङ संस्कृतिमा निकै धनी रहेको घनपोखराका 12 घरमा संरचना तयार गरी व्यावसायिक होमस्टे सुरु गरिएको छ। व्यावसायिक पर्यटन प्रवर्धनसँगै होमस्टे संरचना, गाउँसम्मको गोरेटो बाटो, खानेपानी लगायतका पूर्वाधार निर्माणमा प्राथमिकता दिएको स्थानीय पर्यटन उपसमितिले जनाएको छ।
पर्यटन प्रवर्धनको लागि हरेक घरमा टोयलेट बाथरुम अनि खानेपानीको व्यवस्था, उहाँहरूलाई चाहिँ सुत्नको लागि होमस्टेको लागि अहिले चाहिँ 20-22 घर स्थापना गरेका छौँ।
दक्षिण एसियाकै नमुना घलेगाउँ पुगेका पर्यटकहरू दृश्यावलोकनका लागि घनपोखरासम्म पुग्ने गर्दथे। तर पछिल्लो समय होमस्टेमा बास बस्ने गरी दैनिक पर्यटकहरूको आगमन हुन थालेपछि स्थानीयले व्यावसायिक होमस्टेलाई थप व्यवस्थित बनाउन लागि परेका छन्।
टोलको आमा समूह नै भनौँ, सबै सक्रिय भएर पाहुनालाई कसरी हुन्छ स्वागत गरेर हामी भित्राउने बढी मात्रामा नै अझै गत वर्षभन्दा अहिले यो वर्ष अझै बढी नै पाहुनालाई भित्राउने प्रयास गर्दैछौँ।
घनपोखरा गाउँबाट लमजुङ हिमाल सहित मनास्लु, अन्नपूर्ण हिम श्रृङ्खला लगायत दर्जनौं हिमाल, मर्स्याङदी, मिदिम र खुदी खोलाको नागबेली दृश्य, गुरुङहरूको संस्कार र संस्कृति र ऐतिहासिक सम्पदाहरूको अवलोकन गर्न सकिन्छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।